तिमी त मम्मी जस्तै रहेछौ भनेर होइन। त्यति बेला आफै यति खुसी लाग्छ नि होइन, यति खुसी लाग्छ। अनि मलाई यस्तो थियो अब कहिले देख्ने होला अजीलाई यस्तो हिँडेको उठेको। मेरो अजा is getting old. कतिजनाले बाबा खै बाबा खै बाबा खै बाबासँग किन नबसेको, बाबासँग के भएको के भएको भन्नुहुन्छ नि। He is no more in this world. Is gone. Hi guys, namaste, chazalo, welcome back to my channel. This is your girl Rasu back again with a new video. So by the title हजुरले थाहा पाइसक्नुभयो होला, in this video I am reacting to my old photos. अब कुनै कुनै चाहिँ रिसेन्ट पनि हुनसक्छ, मतलब रिसेन्ट पनि it's like 1 year 2 year अगाडिको हो, नत्र चाहिँ कुनै चाहिँ एकदमै अगाडिको। मैले चाहिँ यो मेरो फोटो कसैलाई पनि देखाउँदिनँ because it is so embarrassing to see myself 2017 2018 को फोटोजहरू। And I look back at that photo अनि सोध्छु के कसले गर्यो यस्तो मेकअप। अनि मैले मेरो आफ्नै 2022 को टिकटक देखेँ भने म आफै ओ my goodness, त्यो ट्रान्जिसनहरू, त्यो एक्सप्रेसन्स, त्यो एभ्रिथिङ। टिकटकहरू चाहिँ म अहिले यो भिडियोमा चाहिँ देखाउँदिनँ, it's only photos. कुनै गुड मेमोरिज, कुनै हाँसो लाग्दो मेमोरिज, कुनै जे पाए त्यो फोटो, कुनै राम्रो फोटो, त्यस्तोहरू छ। सो I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ यो भिडियो। यो भिडियो एकदमै फन्नी हुनेवाला छ जस्तै लाग्छ क्या मलाई चाहिँ होइन, किनकि यहाँ मेरो यस्तो फन्नी फन्नी फोटोजहरू पनि छ क्या। तपाईँ हेर्नको लागि रेडी हुनुहुन्छ प्लिज आँखामा पट्टी लाउनुहोस् कि चस्मा लाउनुहोस्, पट्टी नलाउनुहोस् किनकि फोटो हेर्नुपर्छ। सो फर्स्टको फोटो चाहिँ यो म साइडमा पनि राखिदिन्छु होइन। के आइलाइनर हो गाइज यो, मलाई यसरी कसले लाउन सिकाएला। एन्ड that pose, अझै आँखा तन्काएर के सानो आँखा तन्काएर, ओ my God. अनि यो टी सर्ट मलाई याद छ क्या, यसो नेपालको गौतम बुद्ध रे बौद्धको त्यो वाला के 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 झन्डा के के भएको टी सर्ट थियो नि, यो हाफ थियो कि। अनि मैले यो बिड्सवाला माला पनि लाउँथेँ। अनि I used to think like I'm looking very cool, yeah, oh my god, but I'm not. अनि एउटा कपाल अगाडि राख्ने, मेन त यो आइलाइनर हेर्नु न गाइज। अनि चाहिँ मैले स्ट्रेच गरेको छु क्या, अनि विङ्स निकालेको छु, विङ्स पनि माथि। ओ my God, मेरो फेसन सेन्स त्यति बेला। But it's okay, I was very small. Next photo, यो त होइन, यो कताको स्कुल हो, गुडविल स्कुलको हो कि कुन स्कुलको हो यो? गुड के अरे कता, ए होइन बर्च एकाडेमीको हो क्या हो यो, केही एन्ड प्यासन स्याम्पन्स केहीमा हो कि। हेर्नु है गाइज, तपाईँले साइडमा पनि देख्नुहुन्छ होइन आफैले।
Oh my God! Wow!
Please God, यो त मैले मेकअप गरेको होइन है, यो मलाई त्यहाँको मेकअप आर्टिस्टले मेकअप गरिदिएको हो त्यति बेलाको होइन। Look at my eyebrows, look at my eyeliner, मेरो blush, nothing is looking perfect. मेरो त्यो फाउन्डेसन सेडसँग मिलेको छैन, बट it's okay किनकि स्कुलमा त त्यस्तै लगाइदिन्छ नि त। तर पनि यार यस्तो भुतिया बनाएर हामीले त्यहाँ लयो यार, त्यहाँ नाच्न लयो। ओ my God, अझ मेरो त्यो फेसियल सेप कस्तो देखेको, and I was very slim त्यो टाइममा। कस्तो यसमा त मलाई त देखेछ। अनि यो थाहा छ तपाईँलाई, यो फोटो मेरो पुरानो फेसबुक आइडीको प्रोफाइल पिक्चर हो। मलाई त्यति मन परेको थियो कि मैले प्रोफाइल पिक्चर राखेको थिएँ यो। How dumb I was. अहिले पनि गएर चेक गर्न सक्नुहुन्छ, रसु श्रेष्ठ गर्नु, मेरो पुरानो आइडीमा चाहिँ यही प्रोफाइल पिक्चर छ। And I can't delete it, I can't do nothing because मसँग मेरो त्यो पासपोर्ट छैन एउटा कुरा त। I can't open my पुरानो फेसबुक। अनि मेरो कति साथीहरूले मलाई यो फोटो पठाउँछ क्या, अनि बेला बेला मलाई जिस्काउनको लागि। I can do nothing. अब म जति ठुलो भए पनि जति जे गरेँ नि यो फोटो चाहिँ मेरो हरेक त्यो फेसबुकमा चाहिँ रहनेछ। मैले बिर्सेँ पनि क्या त्यो मैले केमा लगइन गरेको थिएँ, कसरी गरेको थिएँ भनेर। कस्तो ल्यासेस पनि कता कता फर्केछ कि। हाँस्नु है हाँस्नु, हाँस्नु, मेरो पीडामा हाँस्नु। सो नेक्स्ट फोटो चाहिँ म लक्ष्मीको देखाउँछु है अब। लक्ष्मी लक्ष्मीको साथी र लक्ष्मीको, I think I will blur लक्ष्मीको साथी चाहिँ। What pose is this Lakshmi? Sorry, त्यति बेलाको भाइरल पोज थियो गाइज यो। ओ my God. अनि लक्ष्मीको गाजल पनि हेर्नु न, दिदीबहिनीले त गाजल त बबालै लाउने रहेछ हौ त्यति बेला त। अनि आधी गाजल, आधी के आधी गाजल, ठिक हो, गर्नुपर्छ। लक्ष्मीको कपाल वाउ कस्तो राम्रो देखेको है, स्ट्रेट गरेको थियो क्या हो त्यति बेला। हाँस्नुपर्छ है गाइस, हाँस्नु। अबको नेक्स्ट, यो चाहिँ त्यस्तो साह्रै पुरानो पनि होइन, I think it's like 2021 तिरको होला यो फोटो चाहिँ। I think it's good, राम्रै देखिरहेको छु म विथ चस्मा, ब्ल्याक एन्ड व्हाइट। यो kurta used to be my favourite one, not kurta, lehenga. अनि घाँटीको यो माला पनि मेरो फेभरेट थियो। यति बेला पनि मैले एकदमै धेरै मेकअप गर्थेँ, I don't know why, तर मलाई एकदम मेकअपको चाहिँ गर्नु मन लाग्थ्यो कि त्यति बेला गाइज। अनि अघि हेर्नु न हाम्रो टिन्टाको photo, this is my favourite photo. यो चाहिँ लक्ष्मी र सगुन दादाको गुफा राख्ने दिनमा हो होइन। अनि पछि यो दिनमा चाहिँ मेरो सल हराएको थियो कि होइन, अनि सल हराएको थियो यो दिनमा। अनि म यति रोथेँ, यति रोथेँ यति रोथेँ मेरो सल खोजिदिनु भनेर। अनि पछि मेरो सल पाएको थियो कि। अनि सी उनीहरूको चाहिँ सँगै गुफा भएको थियो। अनि लक्ष्मी यति बेला स्याड स्याड छ, किन भन्दाखेरि लक्ष्मी त्यति बेला सुलाएको थियो अनि ऊ जान पाएको थिएन, अनि ऊ रोएको थियो कि धेरै। I think यस, कति सानो थियो हामी, look how much we are, के भन्ने अब त्यो ग्रोन अप भन्छ नि, यति सानो भने यति ठुलो भइसक्यो। हेर्नु न, म झन् म सानोमा चाइनिज जस्तै, मेरो सानोमा यत्रो कपाल थियो लिटरली, अहिले जति छ नि यत्रो थियो सानोमा। अनि मेरो निलमकर पनि काटिदिन्थ्यो, अनि यस्तो गोरी पनि थियो कि, अहिले काली भएको नि यस्तो गोरी थियो, अनि सबै चाइनिज भन्थ्यो। बाई the way आफूले आफू तारिफ गरेको चाहिँ होइन है। And this photo is very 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 precious to me है, देख्न सक्नुहुन्छ। सो यो फोटो चाहिँ लक्ष्मीको 100K भएको बेला हामीले चाहिँ घरमा केक काटिदिएको। यति बेला लक्ष्मीको हेयर चाहिँ मेरो जत्तिकै छ क्या, हेर्नु न है। अनि निधारमा हेर्नु न, ह्याप्पी 100K भनेर चाहिँ हामीले उसको काटिदिएको थियौँ। अहिले मान्छेहरूलाई 100K त्यति ठुलो नलाग्ला, बट लक्ष्मीको टाइममा I saw her struggle, her pain, मेहनत हुन्छ नि, उसको स्ट्रगलिङ फेजदेखि अगाडिदेखि थिएँ म, त्यही भएर मलाई उसको सबै कुरा थाहा छ होइन। उसले त्यो 100K पनि कति मेहनतले, कति मेहनतले गरेको भनेर। अहिले त लाइक एउटा केही भाइरल क्लिप हाल्यो भने पनि मजाले सब्सक्राइबर गेन हुन्छ, बट त्यति बेलाको कुरा छुट्टै थियो। सब्सक्राइबर्स भ्युज गेन गर्न अलिकति गाह्रो थियो, मेहनत थियो होइन। अनि yeah, I am very proud of her, I am very proud of her. This is हुन्छ नि प्राउड बहिनी हो कि उसको। I am very proud of her. अनि उसले अहिले यहाँ जति जेसम्म छ नि, कति मान्छेले क्रिटिसाइज गर्छ हामीलाई, कति मान्छेले के भन्छ, बट म उसको केही गलत कुरामा पनि म उसलाई राम्रो भनेर उसको साथ दिन्छु क्या। उसलाई गलत गर्यो भनेर म कहिले पनि गाली गर्दिनँ, गाली गर्छु तर म उसलाई यो गरेँ भने राम्रो हुन्छ भन्ने खालको मान्छे हो क्या म। ऊ मसँग गल्ती गरेर आयो भने पनि म उसलाई गाली गर्दिनँ, because she is my sister. अनि सगुन ताता त हाम्रो मदरै भइहाल्यो, you guys know our mother, our सगुन ताता। सानैदेखि एकदमै बेबी आफ्नो छोरीहरू गरेर गरेर पाल्नु भएको, अनि we are very grateful for her as well. अहिले सगुन ताता बाहिर हुनुहुन्छ, स्ट्रगल गरिराख्नु भएको छ एक्लै, एन्ड इमोसनल भयो अब म। I don't want to be emotional. यस्तो फनी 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 फोटोमा रियाक्ट गर्छु भनेको होइन, इमोसनल पो भइजाने हौ। अनि नेक्स्ट I have यो फोटो, यो चाहिँ मेरो 20 बर्थडेमा हो। अहिले चाहिँ अब म मेरो बर्थडे आउँदैछ, म 23 हुन्छु, 2021, 22, 22, 21 त्यतितिरको बर्थडेमा हो यो चाहिँ होइन। अनि यो चाहिँ हाम्रो लेक साइड घरमा हो। अनि this time was so hard for us. त्यति बेला अलिकति गाह्रो गाह्रो थियो हामीलाई, किन भन्दा अझैलाई भर्खर भर्खर प्यारालाइसिस भएको थियो कि। अनि त्यति बेला राति राति गाह्रो हुन्थ्यो नि त, अनि 2 बजे 3 बजे मालिस गरिदिनु पर्थ्यो अझैले, अया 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 भनेर भनेर बस कराउनु हुन्थ्यो। अनि सन्तताले मालिस गरिदिन्थ्यो, लक्ष्मीले मालिस गरिदिन्थ्यो। अनि म छुट्टीमा घर आएको बेला मैले मालिस गरिदिन्थेँ, तर म काठमाडौँ थिएँ त्यति बेला। अनि मैले कति बेला मलाई यति हर्ट भएको भन्दाखेरि कति बेला मेरो अजा is getting old, they are feeling hurt भनेर मलाई कति बेला फिल भएको भन्दाखेरि जब I was sleeping होइन, अनि म अचानक बिउजेँ क्या रातिको यसै 4 बजे कति बजे, अनि सङ्गता पनि एक्जस्टेड भएर सुतिराख्नु भएको थियो, लक्ष्मी पनि त्यस्तै थकित भएर सुत्दा, दिनभरिको काम अझैलाई स्याहार्नु पर्ने, अनि अजा पनि त्यस्तै टेन्सनमा दुब्लो भइसक्नु भएको थियो। अनि रातिको 4 बजे अजा अजीको खुट्टा मार्दै हुनुहुन्थ्यो कि अनि त्यति बेला आफूलाई यति हर्ट फिल भएको थियो नि भित्र। अनि नन स्टप 3 कति बजेदेखि नन स्टप खुट्टा मार्दै राख्नु भएर चाहिँ, अनि त्यो टाइम सम्झेर मलाई यस्तो मलाई मनमा के हुन्छ भन्दाखेरि जसले जति राम्रो गरे पनि लास्टमा त त्यही मान्छेलाई दुखी हुन्छ जस्तो लाग्छ कि। अझै यस्तो मान्छे हो कि सबैलाई हेल्प गर्ने, सबै दाजुभाइ सबैले आफ्नो छोरादेखि लिएर जस्तो व्यवहार गरे पनि, जसलाई जस्तो व्यवहार गरे पनि आफूले माया गर्ने मान्छे हो कि हाम्रो अझै चाहिँ होइन। अनि त्यति बेला मलाई फिल हुन्थ्यो भन्दाखेरि there is no God, राम्रो मान्छेलाई त नराम्रो हुन्छ, there is no God here, त्यस्तो फिल हुन्थ्यो त्यो पिरियडमा। I don't know guys, म इमोसनल भएँ, I'm so sorry for that. त्यो टाइम पिरियड चाहिँ एकदमै ओभरवेल्मिङ फिल हुन्छ कि मलाई त्यो सोचेर पनि होइन। अनि सी this picture, यो चाहिँ मेरो फेभरेट हो क्या अजी र लक्ष्मीको। They are looking so pretty, real smile, raw smile. अनि मलाई यस्तो थियो अब कहिले देख्ने होला अजीलाई यस्तो हिँडेको उठेको। सरी। अब हाम्रो नेक्स्ट फोटो चाहिँ यो हाम्रो फ्यामिली फोटो, यो चाहिँ त्यही दिनको थियो कि फ्यामिली फोटो होइन। हाम्रो धेरै फ्यामिली फोटो चाहिँ छैन, यो चाहिँ दसैँमा हो, हाम्रो टिका त थिएन, त्यही पनि हामी कुर्ता लाएर साडी लाएर फोटो खिचेको थियौँ कि होइन। This is my favourite family photo. खासै खिच्न मान्नुहुन्न अझै अझ त, तर यो चाहिँ मेरो फेभरेट हो कि होइन। अनि खिचौँ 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 भनेर खिचेको थियो कि त्यति बेला। Life used to be so beautiful, अहिले पनि छ हुन त। अब अर्को फोटो, यो चाहिँ मेरो र मेरो डग नानीको हो। If you guys don't know, हाम्रो घरमा चाहिँ अर्को डग पनि छ सानो, हामीले रिसेन्टली लिएर आएको। हाम्रो नानी चाहिँ 17.5, ऊ चाहिँ अस्ति भर्खरै 1-2 महिना अगाडि चाहिँ हामीले छोडेर गयो because he was old. अनि अजा अजी एकदमै एक्लै हुनुभएको थियो कि, त्यही भएर चाहिँ हामीले अजाजीको साथी हुन्छ भनेर अर्को डग चाहिँ लिएर आएको थिएँ। अनि सी अनि यो फोटो मेरो फेभरेट हो कि, दसैँमा थियो होइन। अनि मेरो लङ हेयर पनि छ एउटा कुरा छ, अनि साइडमा नानी पनि छ। We miss you नानी, if you're watching this, we miss you. थाहा छ तिमी हामीलाई माथिबाट हेर्दैछौ, ब्लेसिङ्स दिँदैछौ, we miss you. I don't know यार, फनी हुन्छ भनेको चाहिँ कस्तो इमोसनल भयो क्या। अर्को चाहिँ यो फोटो हामी तिनजनाको माझे कुनामा, माथि शकुन्तला, बिचमा लक्ष्मी, तल म। Lakshmi used to be so slim, my god. Shakuntala त अहिले दुब्लाउनु भएको छ। यो फोटो मेरो फेभरेट फोटो हो, कस्तो सनसेट भइरहेको छ नि त, अनि ट्याक्क क्याप्चर भएको छ कि, अनि यस्तो ब्युटिफुल देखिरहेको छौँ हामी तिनजना दिदीबहिनी। It's been long हामीले फोटो नखिचेको, सङ्गीता बाहिर हुनुहुन्छ नि त, त्यही भएर कि। सो नेक्स्ट is अब हाँसो लाग्ने, 2019मा I joined nursing college के होइन, रुगा लगाइरहेछ। अनि त्यति बेला चाहिँ म ट्याक्क जोइन भइरहेको थिएँ कि, अनि फेसबुकमा यस्तो ट्रेन्ड चलेको थियो नि, आफ्नो जब कुन सुट गर्छ भनेर त्यो गर्नेवाला कि होइन। अनि ट्याक्क नर्स आएको कि, ट्याक्कै नर्स आएको कि गाइस, अनि I was like amazed. अनि मैले ओ या भनेर पोस्ट गरेको छु कि।
If you know me, you know me, I don't post in Facebook so regularly. पहिला चाहिँ अलिअलि गर्थेँ भने अहिले 2021-22बाट चाहिँ I don't post much. I don't post much चाहिँ मैले पोस्टै गर्दिनँ क्या, धेरै भयो होला मेरो लास्ट पोस्ट कहिले थियो नि I don't remember. अनि त्यति बेला oh my god, 98% nurse, your gentle and kind personality attract and inspire others, you pay excellent attention to detail रे क्या। सो यति बेला म त ओ कस्तो थाहा पाइदिएको यार भएको थियो होइन। अब त आफू नर्स पढ्यो भने के गर्नु, बिजनेस चलाइएछ है, गाह्रै छ। सो अब नेक्स्ट फोटोको तर्फ लाग्यो होइन। ओ my God, यो फोटो यो त धेरै भएको छैन, it's only 1-2 वर्ष अगाडिको फोटो होइन, 2 वर्ष अगाडिको फोटो। सौन्दर्य भेनाजुको नि अस्ति भर्खरै एनिभर्सरी थियो। अनि तपाईँहरूलाई कति कुरा त थाहै हुँदैन कि हाम्रो बारेमा होइन, हामी सबै डिटेलमा भन्दा पनि भन्दैनौँ नि त। यो सौन्दर्यको बिहाको पिरियड पनि एकदमै रस प्लस एकदमै त्यति बेला सो मच हाम्रो मेन्टल प्रेसर प्लस एकदमै हामीले आफूले भित्रबाट गाह्रो भएर कति रोएर कति के के भएर यो बिहा सक्सेसफुल भएको हो कि। अनि सौन्दर्यको बिहामा सौन्दर्य यति आफ्नो बिहामा होइन यति भेन्यू डिसाइड, यो के गर्ने यो के गर्ने सबै सौन्दर्यले पैसादेखि लिएर सबै सौन्दर्यले आफै गर्नुभएको। अनि लक्ष्मी र म थाहा नभई कता के हो कता के हो केही पनि थाहा छैन, रसमहरू केही पनि थाहा छैन। बट हामी यति बिजी भयौँ यता गर्दा उता गर्दा, because there were no one to help us. We did all alone, three sisters, अजा आजी बिचरा अजा आजी नसक्ने, we did all alone. मनीदेखि लिएर डेकोरेसनदेखि लिएर एरेन्जमेन्टदेखि लिएर सबै हामीले मिलेर गरेको क्या। अनि त्यति बेला हामीले सौन्दर्यको बिहामा एउटा टिकटक बनाउन पनि भ्याइएन क्या, लिटरली एउटा टिकटक पनि छैन। अनि अलिअलि फोटो भिडियो भनेको क्यामेराबाट क्यामेराम्यानहरूले आउनु आउनु खिच्नुपर्छ, आउनु आउनु खिच्नुपर्छ भनेर प्रदीप श्रेष्ठ फोटोग्राफीहरू छ कि श्रेष्ठ प्रोडक्सनहरू छ क्या होइन, उनीहरूले खिच्नुपर्छ खिच्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ भनेर एउटा दुईवटा भिडियोहरू हो, नत्र भए we don't have even one photos, आफ्नो फोनबाट खिचेको टिकटकहरू केही पनि छैन कि। We were that much busy at that time होइन। त्यो पनि पिपल गसिप गर्ने यो गर्ने त्यो गर्ने गर्छ, ठिकै छ के भन्न सकिन्छ होइन। अब हामीले आफ्नो दिदीको बिहा जसरी सक्नु हामीले गरेको, राम्रोसँग गरेको हो, हामीले सोचेको भन्दा धेरै राम्रोसँग भएको हो। त्यति बेला हामी त मान्छेहरूले हामीलाई के भन्छ टुहुरा टुहुरी भन्छ होइन, हामी त टुहुरा टुहुरी नै हो, हामीलाई के पनि त्यसमा भन्नु के पनि लाज लाग्दैन, it's okay होइन। मान्छेहरू चाहिँ त्यसरी जज गर्ने कि, अनि जति राम्रो गर्दाखेरि पनि त्यस्तै भन्ने। एन्ड नेक्स्ट फोटो is अजीसँग चाहिँ मेरो साथी प्लस सगुन दादाको साथी प्लस लक्ष्मीको साथी छ कि, मेरो चाहिँ दुईजना साथी छ, सगुन दादाको एकजना अनि लक्ष्मी चाहिँ एकजना साथी छ कि होइन। अनि यति बेला अनि अजीले उठ्दिनँ उठ्दिनँ, प्यारालाइज हुन्थ्यो नि त त्यति बेला सौन्दर्यको बिहा हुँदाखेरि त, अनि उठ्दिनँ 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 के खिच्दैन भन्दा भन्दा हामीले उठाएर खिचेको कि। अनि त्यो टाइममा होइन अझै पनि कति स्याड हुनुहुन्थ्यो, सङ्गीतमा रुनुभएको थियो, मेहेन्दीमा रुनुभएको थियो। अनि यो फोटोमा पनि टिका लगाइदिँदा बिदाइमा यति रुनुभएको थियो, अझै यति रुनुभएको थियो, यति रुनुभएको थियो नि, हामी नि कति रोथ्यौँ। अनि खुट्टाको पानी खाँदा पनि अप्ठ्यारो भइरहेको थियो हजुरलाई, अनि त्यो विलचेयरमा बसेर अनि त्यति बेला पनि कस्तो यहाँ बुढो मान्नुभएको थियो होइन, अब छोरीहरूको बिहामा विलचेयरमा के के अप्ठ्यारो मानिराख्नु भएको थियो। तर जस्तो जस्तो गर्दा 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 भयो, सौन्दर्यको बिहा पनि गरियो, कति मान्छेले चाहेको थिएन भओस् भनेर त्यही पनि भयो। My goodness, यो पनि अनि सौन्दर्य हो, मेहेन्दीकै हो, मैले डान्स सिकाएको थिएँ सौन्दर्य भेनाजुलाई। सो अर्को चाहिँ फोटो चाहिँ यो हो गाइज, यो चाहिँ मेरो मम्मीको। अनि कतिजनाले भन्नुहुन्छ कि होइन तिमी त मम्मी जस्तै रहेछौ भनेर होइन, त्यति बेला आफै यति खुसी लाग्छ नि होइन, यति खुसी लाग्छ I look like her भनेर होइन। अनि मलाई के फिल हुन्छ भन्दाखेरि पिपल are so lucky, उनीहरूसँग आफ्नो मम्मी हुन्छ बाबा हुन्छ, उनीहरूसँगै बस्छ होइन। बट लकी हुँदैन। आफूलाई म लकी पनि भन्छु, मलाई मेरो अजा आजी जस्तो मैले परिवार पाएँ भनेर, तर अभागी पनि भन्छु क्या। म चाहिँ 1.5 इयर थिएँ मेरो मम्मी बित्दाखेरि होइन। अनि सानैदेखि हामीलाई अजा आजीले हेर्नुभएको, हामी बाबासँग बस्थेन, बाबाको शब्द पनि मलाई मन पर्दैन होइन। कसैलाई त बाबा र छोराछोरीको बन्ड ब्युटिफुल हुन्छ भने it's not same for everyone. कतिजनाले सोध्नुहुन्छ तपाईँको बाबा कता हुनुहुन्छ, तपाईँको बाबाले के गर्नुहुन्छ, के के तपाईँको बाबा किन सँगै बस्नुहुन्न भनेर। My dad, my पनि किन भन्नु है, ड्याड पनि किन भन्नु, he is no more, he is no more here with us, he is no more in this world. सानैदेखि हामी सँगै बस्थेनौँ, उहाँले हामीले हेरेको पनि होइन। उहाँले अर्को बिहा गरेर उतै उसकै जिन्दगी थियो, अहिले चाहिँ बितिसक्नुभयो। He is no more in this world. कतिजनाले बाबा खै, बाबा खै, बाबा खै, बाबासँग किन नबसेको, बाबासँग के भएको के भएको भन्नुहुन्छ नि, त्यही हो guys, he is no more in this world. अनि हामीले सानैदेखि अजाजीले कहिले पनि केही चिजको कमी हुन दिनु भएन, यो चाहियो भने पुऱ्याइदिनु भयो, यो चाहियो भने पुऱ्याइदिनु भयो होइन। बस सानोमा चाहिँ यति अलिक कन्फिडेन्स थिएन नि त अहिले जसरी, त्यही भएर सानोमा यो स्कुल पढ्दाखेरि पनि साथीहरूले मम्मी बाबा खै भनेर सोद्धाखेरि पनि I used to lie, यो मेरो बाबा यो हुन्छ, मेरो मम्मी यो हुनुहुन्छ, I used to lie. अनि घर आएर एक्लै बाथरुममा I used to cry because अब अजाजीसँग पनि कसरी रुनु होइन, अजाजीसँग पनि कसरी रुनु, अजाजी पनि स्याड हुन्थ्यो, दिदीहरूलाई पनि कसरी भन्नु, म त घरमा सोद्धा पनि सोध्थेन क्या, दिदीहरूलाई पनि कसरी भन्नु भनेर होइन। I was not that strong to face, to give answers. Sorry, guys. I don't know, म यस्तो इमोसनल हुन्छु होला भनेर होइन। अनि हुन त मैले फोटोजहरू सबै हुन्छ नि, बच्चादेखि लिएर अजीसँगकोदेखि लिएर सगुन ताताको बिहाको रियाक्ट गर्छु भन्ने सोचेको होइन। अनि के सोचेको भन्दा मैले यस्तो यस्तो भएको, यस्तो यस्तो भएको भन्छु भन्ने सोचेँ, बट मैले एक्सपेक्ट गरेको थिइनँ that I will cry भनेर क्या होइन। I don't know. अनि मैले टिकटकमा पनि राखेको थिएँ, मम्मीको फोटो राखेँ भने पनि पिपल कमेन्ट गर्छ होइन, सिम्प्याथी गेन गर्न, सिम्प्याथी गेन गर्न। हे भगवान्, if I wanted to get sympathy भने मैले मन्थमा 2-3 वटा राख्थेँ होला। मेरो चेक गर्नुहोस्, मेरो टिकटक चेक गर्नुहोस्, मैले मन्थली पनि राख्दिनँ यार, मैले कति महिनामा एकचोटि, त्यही पनि केही कुरा मलाई टच भयो भने होइन, टच जस्तो फिल भयो भने I post it. अनि त्यो पोस्ट गरेर कमेन्ट्सहरू यस्तो ब्युटिफुल आउँछ, कति मान्छेको 19 years of my life without mom, कसैले यो भनेर, कसैले you look like your mom भन्छ, कसैले she is proud of you भन्दाखेरि आफूलाई रिलिफ फिल हुन्छ। You never know because you haven't face that situation at all. So stop commenting. त्यही पनि कमेन्ट गर्ने मान्छेले कमेन्ट गरिरहेको छ, उनीहरूलाई रोकेर केही हुने त होइन। त्यही हो। I don't know guys, अब यो भिडियो चाहिँ अलि लङै भयो होला है, because म रोएँ के गरेँ नि त होइन। सो नेक्स्ट फोटो चाहिँ होइन, सो नेक्स्ट फोटो चाहिँ यो मेरो फेभरेट फोटो थियो कि ऊ बेलाको मलाई एकदम मनपर्थ्यो कि मेरो यो गुरुङ ड्रेस लगाएको फोटो होइन, किनकि मलाई खतरा लाग्थ्यो कि फोटो गाइस, खतरा लाग्थ्यो। अनि म प्रिटी पनि देख्थेँ कि गुरुङ ड्रेसमा। म बच्चैदेखि गुरुङ ड्रेस लाउने बानी, डान्स कम्पिटिसनमा होस् या कतै जाने होस्, कल्चरल ड्रेस लाउने हो भने म गुरुङ ड्रेसै लाउँथेँ कि होइन। के भयो थियो मेरो कपाल, गुरुङ ड्रेसै लाउँथेँ कि। अनि मलाई प्रिटी पनि देख्थ्यो, अनि मान्छेले मलाई त त गुरुङ नै होस् क्या भन्थ्यो क्या। अनि ठुलो भएपछि म गुरुङसँगै बिहा गर्छु भन्ने सोच्थेँ कि के थाहा पुरा हुन्छ कि गाइस। त्यो पनि कस्तो राम्रो देखेछ यो फोटोमा, मलाई त मनपर्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ है, मलाई चाहिँ मनपर्छ। And next is our family photo. हेर्नु न कति क्युट कि हामी सबै अजा अजी लक्ष्मी सगुन तता म, यो चाहिँ लक्ष्मीहरूको इजग्गेमै हो। अनि सबैले टिका लाछन्। हेर्नु न कति क्युट देखेको छु म पहिला लास्टै गोरो थिएँ कि गाइस, साँच्ची हो। अनि हाम्रो फ्यामिली फोटो, हाम्रो त लेक साइडको घरको, खतरा क्युट छ है।
र अर्को चाहिँ यो मेरो गुडविल स्कुलको photo. Oh my god, I look so Kali, so pale, so slim होइन, कति कमेडी देखिरहेछ है। तर पनि स्कुलको फोटो भनेको यही होला मसँग एउटा। ओ my God, कसले खिचिदिएको होला यार, यो त प्रिन्सिपल सरले खिचिदिनु भएको जस्तो लाग्यो मलाई त। दुई चुल्टी बाटेर त्यो स्कुलको टाइम है कति रमाइलो हुन्थ्यो, नो टेन्सन, न के गर्ने, कसरी पैसा कमाउने पनि टेन्सन हुन्थेन, होमवर्क गरेर आउने टेन्सन हुन्थ्यो, भोलि के पढ्ने, भोलि म्याम सरले सोध्छ भन्ने टेन्सन हुन्थ्यो। अहिले हामीलाई जिन्दगीको टेन्सन छ, त्यति बेला होमवर्कको मात्र टेन्सन हुन्थ्यो र इक्जामको पनि खासै एक दिन अगाडि टेन्सन हुन्थ्यो यार। त्यो लाइफ, त्यो जिन्दगी कहाँ छ। सो गाइस, मैले लक्ष्मीको एउटा पुरानो क्लिप पाएँ होइन, अजीको मालिस गरिदिएको। लक्ष्मी चाहिँ पहिल्यैदेखि अजीको मालिस गरिदिन्थ्यो कि, चाहिँ उता लेक साइड घरमै हुने बेला हो। अनि यो त कहिले हो भन्दाखेरि कहिले 2025मै हो कि यो चाहिँ उता लेक साइडमै हुने बेला हो कि। यति बेला चाहिँ यस्तो मिस लेक साइडको घर यार, जति जे भए पनि मिस लेक साइडको घर। I am so sorry if तपाईँहरूलाई मेरो रोएको पनि नाटक लाग्यो भने, I don't know, मान्छेहरूलाई पनि त्यस्तै लाग्छ, कमेन्ट गर्छ अब रुने होला नि, अब रुने होला नि भनेर होइन। अनि मैले कति भन्छु कि म जस्तो सिचुएसन जस्तो रुने आए पनि म रुन्न, अब चाहिँ रुन्न है रुन्न भनेर। बट म जस्तो अगाडि रुड देखे पनि म त्यस्तो रुड भित्रबाट चाहिँ छैन। I am rude, I am rude म भन्छु, म रुडै छैन त भन्दिनँ, I am very rude. तर पनि म नमकमलै मनको छु क्या यस्तो कुराहरूमा चाहिँ। अरू रोएको देख्दाखेरि चाहिँ, इफ अरूलाई केही पेन भएको देख्दाखेरि चाहिँ मेरो मन पनि पग्लिन्छ कि छिटो, जुन चाहिँ त्यस्तो हुनु हुँदैन। यो भिडियो गरेर मलाई एकदमै हल्का र एकदमै आनन्द फिल भयो। I don't know why, but I feel अलिकति लाइट अनि यस्तो यस्तो भयो क्या। सो तपाईँले मलाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, बट I do feel हल्का। त्यही हो guys, thank you so much for watching this video till the end. I hope you like it, love it. मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु। तपाईँलाई के कस्तो भिडियो देख्न चाहनुहुन्छ कमेन्ट गर्नु, म त्यस्तो भिडियो गर्ने ट्राई गर्छु। इफ तपाईँलाई मुकबाङ हेर्नु मन छ भने पनि कमेन्ट गर्नु, के खाएको मुकबाङ हेर्नु मन छ म त्यही खाएको गर्छु। अनि thank you so much for giving this immense love and support, it means a lot to me. अनि अहिले म कन्टिन्यू भ्लगहरू राखिरहेको छु, थाहा पाइराख्नु भएको छ होला नि। सो माया सपोर्ट गर्दै गर्नु होला। छिटो छिटो 20,000 सब्सक्राइबर्स पुगाङ गाइज यार, छिटो हामी 14,000 कतिमा आइपुगिसकेको छ। म धेरै टाढा छैन, it's only 6-7,000 टाढा। अनि मेरो टिकटकमा गएर पनि फलो गर्नुहोस्, मेरो इन्स्टाग्राममा पनि फलो गर्नुहोस्, हाम्रो मतिना क्लोथ स्टुडियो, मतिना ब्युटी सलोनमा पनि गएर फलो गर्नुहोस्। Bye guys, thank you for watching, keep on supporting, bye.